आर्थिक वर्ष 2080-81मा 11% भन्दा बढी महिलाहरू वैदेशिक रोजगारीमा गएको बताउनुभयो। उहाँले आर्थिक वर्ष 77-78मा 6.87%, 78-79मा 7.79%, 79-80मा 9.35%, 80-81मा 11% भन्दा बढी रहेको बताउनुभयो। महिलाहरूको वैदेशिक रोजगारीमा सहभागिता दर क्रमिक रूपले बढ्दै गएको भन्दै कतिपय मुलुकमा श्रम स्वीकृति लिएर जान रोक लगाए पनि अवैधानिक बाटोबाट जाने क्रम रहेको उहाँले बताउनुभयो। अवैधानिक रूपमा वैदेशिक रोजगारीमा जानेहरू विभिन्न शोषण र समस्यामा पर्ने गरेको उहाँले बताउनुभयो।
77-78मा 6.87%, 78-79मा 7.79%, 79-80मा 9.35% र 80-81मा आउँदा करिब करिब 11%भन्दा बढी रहेको अवस्था पाउँछौँ। यसले गर्दा महिलाहरूको वैदेशिक रोजगारीमा सहभागिता दर चाहिँ क्रमिक रूपले बढ्दै गएको अवस्था देखिन्छ। यहाँ विभिन्न डाटाहरूमा देखिन्छ। अब इन्डिभिजुअल प्रयासमा जानुभएको छ, संस्थागत प्रयासमा जानुभएको छ, अनि गइरहेका नेपाली दिदीबहिनीहरूले चाहिँ रिइन्ट्री, उतैबाट रिइन्ट्री लिनुभएको सबै तथ्याङ्क हेर्दाखेरि करिब करिब सङ्ख्या यस्तै यस्तै खालको आउँछ। यो प्रतिशत त्यति धेरै फरक छैन।